नमस्कार साथीहरू, हिजो जस्तै आज पनि हामीले वन रक्षक तयारी सम्बन्धी नयाँ थप प्रश्नहरू लिएर आइसकेका छौँ। हिजो हामीले दिएका थियौँ तपाईँलाई नेपाल वन निगम लिमिटेडमा कतिवटा जिल्लाहरू रहेका छन्, कतिवटा जिल्लामा चाहिँ समेटिएको छ भनेर चाहिँ यो प्रश्न हामीले तपाईँहरूको लागि दिएका थियौँ भने यसको सही उत्तर रहेको छ 35 जिल्लामा चाहिँ नेपाल वन निगम लिमिटेड रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। पहिला चाहिँ हाम्रो काहीँ कतै 34 पनि भेटिन्छ किताबहरूमा, काहीँ कतै के के छापिएको छ भनेपछि अहिले नयाँ तथ्याङ्क अनुसार चाहिँ 35 जिल्लामा चाहिँ नेपाल वन निगम लिमिटेड चाहिँ रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको चाहिँ राइट एन्सर चाहिँ के हुन्छ त 35 जिल्ला हुन्छ भनेर चाहिँ तपाईँले नोट गर्न सक्नुहुन्छ है त। त्यसै गरी ढिला नगरी प्रश्न नम्बर 16 तर्फ जाउँ। प्रश्न नम्बर 16 मा रहेको छ नेपालमा पाइने तलका मध्ये कुन संरक्षित सरीसृप जीव होइन भनेको छ। सरीसृप जीव चाहिँ होइन भनिएको छ है त। एमा भनेको छ अजिङ्गर, बीमा घडियाल गोही, सीमा मगर गोही, डीमा सुनगोरो भनेको छ। हाम्रो यो कहिले कसो मैले अस्ति पनि भनिसकेँ, हो होइन भन्ने प्रश्नले लास्टमा पनि हाम्रो धेरै नै अर्थ राख्ने हुन्छ। त्यसैले हो कि होइन भन्ने कुरा चाहिँ पछाडिको चाहिँ प्रश्नलाई चाहिँ ध्यान दिएर पढ्न आवश्यक हुन्छ है त। त्यसै गरी होइन भनेको छ, संरक्षित सरीसृप चाहिँ होइन भनेको छ। हाम्रो संरक्षित सरीसृप कति प्रकारका छन् त? तीन प्रजातिका चाहिँ छन् भने संरक्षित सरीसृप चाहिँ है त कति प्रजातिका छन् भनेर पनि सोध्न सक्छ। तीन प्रजातिका, यो एकपटक गण्डकीमा के त सोधिसकेको प्रश्न पनि हो, कति प्रजातिका छन् भनेर चाहिँ सरीसृप घर्सने चाहिँ एउटै नै हो भनेर चाहिँ सम्झिने है त। तीन प्रजातिका चाहिँ सरीसृप घर्सने चाहिँ प्रजातिहरू पाइन्छन्, रहेका छन् नेपालमा संरक्षित भने। त्यसै गरी कुन होइन भनेको चाहिँ हाम्रो अजिङ्गर हो, घडियाल गोही हो, मगर गोही चाहिँ होइन है त। मगर गोही चाहिँ के त सरीसृप घस्रने संरक्षित वन्यजन्तु होइन भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी मगर गोही भनेर सम्झिने। कहिले कसो अजिङ्गर, घडियाल गोही, सुनगोरो चाहिँ हाम्रो अनुसूची साइटिसको अनुसूची कतिमा हुन्छन् त? अनुसूची 1 मा रहेका छन् भने तिनैवटा चाहिँ साइटिसको अनुसूची 1 मा रहेका छन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 17 तर्फ जाउँ। प्रश्न नम्बर 17 मा रहेका छ रुखका पातहरू हल्लिँदा कति डेसिबल ध्वनि उत्पन्न हुन्छ भनेको छ। रुखको चाहिँ के त पातहरू हल्लिँदा चाहिँ डेसिबल चाहिँ कति उत्पन्न हुँदो रहेछ भनिएको छ। त्यसको हल्लिँदाको चालहरू चाहिँ कति उत्पन्न हुँदो रहेछ भनिएको हो। एमा भनेको छ 5 डेसिबल, बीमा 7 डेसिबल, डीमा 10 डेसिबल, सरी सीमा 10 डेसिबल, डीमा 15 डेसिबल भनेको छ। हाम्रो रुखको चाहिँ पातहरू हल्लिँदा चाहिँ 10 डेसिबल चाहिँ ध्वनि चाहिँ उत्पन्न हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सीको 10 डेसिबल भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 18 तर्फ जाउँ। सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनु पर्दछ भनेको छ। सामुदायिक वन उपभोक्ता समिति चाहिँ गठन गर्दा चाहिँ कति प्रतिशत चाहिँ महिला चाहिँ आवश्यक पर्दो रहेछ भनिएको छ। यो निकै नै बारम्बार सोधिरहेको सजिलो प्रश्न पनि हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको एन्सर तपाईँलाई थाहा भइसक्यो होला। त्यसै गरी अप्सन नम्बर एमा रहेको छ 33% भनेको छ, अप्सन नम्बर बीमा भनेको छ 35%, अप्सन नम्बर सीमा भनेको छ 40%, अप्सन नम्बर डीमा भनेको छ 50% भनेको छ। सामुदायिक वन उपभोक्ता समिति गठन गर्दा चाहिँ हाम्रो 50% चाहिँ के छ महिला सहभागी चाहिँ हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने कहिले कसो चाहिँ हाम्रो उपभोक्ता समूहमा समितिमा चाहिँ कतिजना त भनेर सोधिन सक्छ, 21 जना, बढीमा 21 जना चाहिँ सदस्य पदाधिकारी रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। पहिला चाहिँ हाम्रो कता 15 थियो है त। फेरि दोस्रो संशोधन अनुसार चाहिँ 21 हो भने पहिला चाहिँ हाम्रो पुरानो चाहिँ 15 थियो भनेर चाहिँ सम्झिन सकिन्छ। भने प्रश्न नम्बर 18 को राइट एन्सर रहेको छ डी 50% चाहिँ महिला सहभागी हुनुपर्दो रहेछ सामुदायिक वन उपभोक्ता समिति गठन गर्दा भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 19 तर्फ जाउँ। प्रश्न नम्बर 19 मा रहेको छ नेपालको पहिलो चरा कहाँ आयोजना गरिएको थियो भनेको छ। नेपालको चाहिँ चरा चाहिँ महोत्सव चाहिँ कहाँ आयोजना गरिएको रहेछ त? एमा चितवन राष्ट्रिय निकुञ्ज, बीमा कोशी टापु वन्यजन्तु आरक्षमा, सीमा ढोनपाटन शिकार आरक्षमा, डीमा बाँके राष्ट्रिय निकुञ्ज भनेको छ। चरा महोत्सव चाहिँ हाम्रो कोशी टापु वन्यजन्तु आरक्षमा गरिएको थियो भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ बीको कोशी टापु वन्यजन्तु आरक्षमा भनेर सम्झिन सकिन्छ। त्यसै गरी हाम्रो यो चरा त भयो, कहिले कसो डल्फिन जसलाई हामी नेपालीमा हामी के भन्छौँ त सोस भन्छौँ है त। डल्फिनको नेपाली नाम चाहिँ सोस हो भनेर सम्झिने। तर डल्फिन चाहिँ महोत्सव कहिले कहाँ मनाएको थियो भने चाहिँ कैलालीमा मनाएको थियो है।
कैलाली जिल्लामा मनाइएको थियो। डल्फिन महोत्सव चाहिँ कैलालीमा मनाइएको थियो भने चरा महोत्सव चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणमा मनाइएको थियो भनेर चाहिँ यसलाई यसरी सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 20 तर्फ जाउँ। प्रश्न नम्बर 20 मा रहेको छ, हालसम्म राजधनेशका कति प्रजाति अस्तित्व रहेका छन् भनेको छ। हालसम्म चाहिँ राजधनेशका चाहिँ कतिवटा प्रजाति चाहिँ अस्तित्वहरू चाहिँ रहेका रहेछन् भनिएको छ। एमा अप्सन नम्बर एमा भनिएको छ 2वटा, अप्सन नम्बर बीमा 3वटा, अप्सन नम्बर सीमा 4वटा, अप्सन नम्बर डीमा 5वटा भनिएको छ। हालसम्म राजधनेश चाहिँ कति प्रजातिको अस्तित्व छन् त? 4 प्रजातिका छन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, 4वटा भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 21 तर्फ जाउँ। प्रश्न नम्बर 21 मा रहेको छ, वन विकास गुरु योजना कहिले लागू भएको हो भनेको छ। वन विकास चाहिँ गुरु योजना चाहिँ कहिले लागू भएछ त? एमा भनेको छ 2035, बीमा 2033, सीमा 2034, डीमा 2045 भनेको छ। हाम्रो चाहिँ वन विकास गुरु योजना चाहिँ 2045 देखि चाहिँ सुरु भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर डी को भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 22 तर्फ जाउँ। प्रश्न नम्बर 22 मा रहेको छ, सल्लेपीर भन्नाले केलाई जनाउँछ भनेको छ। यो अस्ति पनि मैले पढाइसकेको जस्तो लाग्छ यो प्रश्न हैन, कता कता तपाईलाई पनि थाहा भइसक्यो होला, भिडियो हेरिरहनु भएको छ भने पुरानो भिडियोमा पनि यो क्वेसन चाहिँ रिपिट फेरि पनि गरिदिएको छु। सल्लेपीर भन्नाले केलाई जनाउँछ भनेको छ। एमा सल्लाहको खोटो, बीमा सल्लाहको पात, डीमा सरी सीमा सालको खोटो, डीमा सल्लाहको दियालो भनिएको छ। सल्लेपीर भन्नाले चाहिँ हामी सल्लाहको पातलाई भनेर चाहिँ चिन्छौँ भनेर चाहिँ सम्झिन सकिन्छ भने सल्लाहको पात चाहिँ कहिले कसो हाम्रो खोटे सल्लाहको एउटा गुच्छामा चाहिँ कतिवटा हुन्छ भनेर चाहिँ सोध्न सक्छ। खोटे सल्लाहलाई अर्को नामले केले चिनिन्छ त? रानी सल्लाह भनेर चाहिँ चिनिन्छ। खोटे सल्लाहको चाहिँ 3वटा हुन्छ भने गोब्रे सल्लाहको चाहिँ हाम्रो एउटा गुच्छामा चाहिँ 5वटा सुइराहरू, यस्तो गुच्छा भयो भने 2 3 4 5 यस्तो सुइराहरू चाहिँ निस्केको हुन्छ है त सल्लाहको हैन। यसको चाहिँ कतिवटा निस्क्यो त? 3वटा चाहिँ सुइराहरू निस्केको हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने सल्लेपीर भन्नाले चाहिँ हामी सल्लाहको पातलाई चिनिन्छ भनेर चाहिँ बुझ्न सक्छौँ। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 23 तर्फ जाउँ। सागरनाथ वन विकास परियोजनामा सिसौका लागि कति दूरी वृक्षारोपण गरिएको छ भनेको छ। सागरनाथ वन विकास परियोजना चाहिँ कति जिल्लामा फैलिएको छ भनेर पनि सोध्न सक्छ। सागरनाथ वन विकास परियोजना 3 जिल्लामा फैलिएको छ भनेर मैले अस्ति एक पुरानो भिडियोमा पनि भनिसकेको छु। हेर्नु भएको छैन भने तलका भिडियोहरू पनि सबै हेर्नु होला है त। हेर्दै आउनु भएको छ भने ठिक छ, तपाईँलाई थाहा भइसक्यो होला। सागरनाथ वन विकास परियोजना चाहिँ 3वटा जिल्लामा फैलिएको छ भनेर मैले अस्ति पनि भनिसकेको छु है त। त्यसै गरी सिसौको वृक्षारोपण गरिएको रहेछ त्यहाँ। सागरनाथ वन विकास परियोजनामा सिसौको वृक्षारोपण गरिएको रहेछ है त। तर कति कतिको दूरीमा गरिएको रहेछ भनिएको छ। अप्सन नम्बर एमा रहेको छ 4 मिटर इन्टु 1.7 मिटर भनिएको छ। त्यसै गरी अप्सन नम्बर बीमा भनिएको छ 3 मिटर इन्टु 1.7 मिटर भनिएको छ। अप्सन नम्बर सीमा भनेको छ 4 मिटर इन्टु 2 मिटर भनिएको छ। अप्सन नम्बर डीमा भनेको छ 4 मिटर इन्टु 1 मिटर भनिएको छ। सागरनाथ वन विकास परियोजना सिसौको चाहिँ हाम्रो कहिलेदेखि गरिएको त? 4 मिटर इन्टु 2 मिटर चाहिँ सिसौको चाहिँ वृक्षारोपण गरिएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी सिसौको ठाउँमा मसला दियो, मसला दिएमा सिसौको ठाउँमा चाहिँ मसला दिएको खण्डमा चाहिँ हाम्रो 4 मिटर इन्टु 1.7 मिटर हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने त्यसै गरी सिसौ भन्यो भने चाहिँ 4 मिटर इन्टु 2 मिटर हो भनेर सम्झिन सकिन्छ। भने यसको राइट एन्सर रहेको छ सीको 4 मिटर इन्टु 2 मिटर भनेर सम्झिने। मसलाको ठाउँमा चाहिँ हाम्रो 4 मिटर इन्टु 1.7 मिटर हुन्छ भनेर चाहिँ सम्झिनु होला है। यसलाई नोट गर्न पनि सकिन्छ। यो 3वटा जिल्लामा फैलिएको छ भनेर पनि सम्झिनु होला। एक दिन यसको बारेमा चाहिँ विस्तृत भिडियो ल्याउला नै हैन, फुर्सद समय मिलेमा। त्यसै गरी प्रश्न नम्बर 24 तर्फ जाउँ। प्रश्न नम्बर 24 मा रहेको छ, वन नियमावली 2079 को नियम 81 अनुसार निजी वन दर्ताको प्रमाणपत्र जारी गर्ने अधिकारी दिएका मध्ये कुन हो भनेको छ। वन नियमावली 2079 को नियम 81 अनुसार चाहिँ निजी वन दर्ताको प्रमाणपत्र जारी गर्ने अधिकारी को हो भनेको छ। निजी वनको चाहिँ प्रमाणपत्र दिने अधिकारी मात्रै भनेको छ। यति मात्र सम्झिन्छु है। वन नियमावली कति हो त अहिले? 79 हो भनेर चाहिँ हाम्रो वन नियमावली कुन हो त? वन नियमावली 2079 हो भनेर चाहिँ सम्झिने। 81 को चाहिँ नियमले दिँदो रहेछ हैन। निजी वन दर्ताको प्रमाणपत्र दिने अधिकारी दिएको मध्ये कुन हो भनेको छ। कसले चाहिँ दिने रहेछ त भनिएको छ। अधिकारी भन्न साथ चाहिँ हाम्रो चाहिँ को हो त? व्यक्ति आउँछ है। फेरि अधिकारी भन्न साथ व्यक्ति आउँछ, कार्यालय भन्न साथ चाहिँ हाम्रो ठाउँको कुनै सङ्घ संस्था नै पुरै नै आउँछ, तर अधिकारी भनेपछि चाहिँ हाम्रो व्यक्ति आउँछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। फेरि त्यसै गरी भनिएको छ सहायक वन निर्देशक भनिएको छ। अप्सन नम्बर बीमा गाउँपालिकाको अध्यक्ष, डीमा डिभिजन वन, सरी सीमा डिभिजन वन अधिकृत, डीमा प्रमुख प्रशासकीय अधिकृत भनिएको छ। हाम्रो चाहिँ दर्ता दिने निकाय चाहिँ स्थानीय तह हो, तर स्थानीय तह निकायको चाहिँ प्रमुखलाई चाहिँ सरी स्थानीय तहको निकायमा पनि दिने व्यक्ति चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृत हो भनेर चाहिँ सम्झिन सकिन्छ भने यसको राइट एन्सर रहेको छ डी, प्रमुख प्रशासकीय अधिकृत भनेर सम्झिन सकिन्छ। यस्तो कुराहरूमा नझुकिनु होला है त। अधिकारी भन्यो भने चाहिँ हाम्रो व्यक्ति आउँछ, जुन हाम्रो स्थानीय कहाँ उपलब्ध, कसले उपलब्ध गराउँछ भनेपछि हाम्रो स्थानीय तहले उपलब्ध गराउँछ दर्ताको प्रमाणपत्र भने व्यक्तिमा चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतले चाहिँ दिन्छ भन्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 25मा जाउँ। प्रश्न नम्बर 25मा रहेको छ नर्सरी स्थापना गर्नका लागि कति मिटरको गाह्रा चाहिन्छ भनेको छ। नर्सरी स्थापना गर्नको लागि चाहिँ गाह्रा चाहिँ कति मिटरको चाहिँदो रहेछ भनेको छ। एमा 1 मिटर, बीमा 2 मिटर, सीमा 4 मिटर, डीमा 10 मिटर भनेको छ। नर्सरी स्थापना गर्नका लागि चाहिँ गाह्रा चाहिँ 2 मिटरको चाहिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ बीको 2 मिटर भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 26 तर्फ जाउँ। प्रश्न नम्बर 26मा रहेको छ साझेदारी वन उपभोक्ता समूहको दर्ता प्रमाणपत्र। साझेदारीको पनि के त दर्ताको प्रमाणपत्र हराए च्यातियो नासियोमा या कुनै बस कारणवशमा केही भएमा अर्को प्रमाणपत्र लिनका लागि कति रकम लाग्ने व्यवस्था रहेको छ भनिएको छ। अप्सन नम्बर एमा जाउँ रु 25, अप्सन नम्बर बीमा जाउँ रु 100, अप्सन नम्बर सीमा रु 500, अप्सन नम्बर रु 1000 भनेको छ, अप्सन नम्बर डीमा रु 1000 भनिएको छ। त्यसै गरी हाम्रो यो 500 चाहिँ केसको लागि लाग्छ त? धार्मिक वनको लागि लाग्छ है त। धार्मिक वन, यो निजी वन सामुदायिक वनका लागि चाहिँ यो हाम्रो कबलियती गरिबी कबलियती वनका लागि रु 25 लाग्छ भने हाम्रो त्यसकारण साझेदारी वन उपभोक्ता समूहको लागि 1000 रुपियाँ लाग्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ 1000 भनेर चाहिँ सम्झिन सकिन्छ। तर कहिलेकाहीँ चाहिँ एकपटक चाहिँ यो हाम्रो साझेदारी वन उपभोक्ता समूहको टाँचा हराएमा पुनः दर्ता गर्नका लागि चाहिँ कति रकम लाग्छ भनेको हुन्छ। पुनः दर्ता गर्नको लागि चाहिँ हाम्रोमा कति लाग्छ त 2500। वन नियमले 2079 अनुसार चाहिँ 25 लाग्ने, 2500 चाहिँ लाग्ने व्यवस्था रहेको छ। 2500 रुपियाँ चाहिँ लाग्ने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने है त। फेरि टाँचाको हकमा आयो भने चाहिँ हाम्रो पुनःको लागि चाहिँ 2500 लाग्छ भने तर पहिलो पटक नै के त दर्ता गराउन चाहिँ निःशुल्क चाहिँ पहिला दर्ता गराउँछ। यदि हरायो नासियो मासियो भने टाँचा चाहिँ हाम्रो के त 2500 दस्तुरले डिभिजन वन कार्यालयले दर्ता गराउँछ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 26को राइट एन्सर कुन रहेछ? डी को 1000 रुपियाँ चाहिँ साझेदारी वन उपभोक्ता समूहको दर्ताको प्रमाणपत्र च्यातिमा नासिएमा चाहिँ तिरेर चाहिँ फेरि प्रमाणपत्र चाहिँ प्रतिलिपि चाहिँ लिने व्यवस्था रहेको छ भनेर सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, क्लियर है त। त्यसै गरी प्रश्न नम्बर 27 तर्फ जाउँ। पोथी मृगलाई के भनिन्छ भनेको छ। पोथी मृगलाई चाहिँ के भनिँदो रहेछ त है त? एमा डमरू, बीमा न्याउरा, सीमा मुडुल्लो, डीमा छावा भनेको छ। यो हाम्रो डमरू त बाघको बच्चालाई भनिन्छ है त। यो तपाईँलाई थाहा भएको बाघ, सिंह, चितुवाको बच्चालाई पनि के भनिन्छ त? डमरू नै भनिन्छ है त। यो तिनैवटाको जनावरको बच्चालाई चाहिँ डमरू नै भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। छावा चाहिँ हात्तीको बच्चा, हात्तीको बच्चालाई छावा भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ भने मुडुल्लो चाहिँ हाम्रो जुन पोथी मृगलाई भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिले कसो यस्तो खालको पनि प्रश्नहरू काट्न सक्छ लोकसेवाले। मुडुल्लो चाहिँ हाम्रो पोथी मृगलाई भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेछ सी भनेर सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 28 तर्फ जाउँ। नर्सरीमा लाग्ने खर्चलाई कम गर्नका लागि नर्सरीको आकार कस्तो बनाउन उपयुक्त हुन्छ भनेको छ। चाहिँ नर्सरीमा चाहिँ कम खर्चबाट चाहिँ नर्सरीमा चाहिँ कम खर्च लाग्नको लागि चाहिँ नर्सरीको आकारलाई पनि हामीले के त बदल्न सकिँदो रहेछ भनेर चाहिँ सम्झिने है त। तर त्यस्तो चाहिँ बदल्दा चाहिँ कस्तो चाहिँ रूपमा चाहिँ बदल्ने भनिएको छ है त। अप्सन नम्बर एमा भनेको छ आयतकार, अप्सन नम्बर बीमा वर्गाकार, अप्सन नम्बर सीमा त्रिकोणात्मक, अप्सन नम्बर डीमा चारकोसे भनिएको छ। हाम्रो चाहिँ के त नर्सरीमा चाहिँ लाग्ने कम खर्च गर्नको लागि चाहिँ हामीले वर्गाकारको चाहिँ के त नर्सरीको चाहिँ आकार बनाउनु पर्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ बी भनेर सम्झिनु होला है त। त्यसै गरी प्रश्न नम्बर 29 तर्फ जाउँ।
प्रश्न नम्बर 29 रहेको छ, वन सम्वर्धन कार्यमा ठुला हाँगा काट्नुलाई कस्तो कार्य भनिन्छ भनेको छ। वन सम्वर्धन कार्यमा चाहिँ ठुला हाँगा काट्नेलाई चाहिँ कस्तो कार्य भनिँदो रहेछ त? एमा सरसफाई, बीमा छटाई, सीमा लपिङ, डीमा हाँगा कटानी भनेको छ। वन सम्वर्धन कार्यमा ठुला हाँगा काट्नुलाई चाहिँ हाम्रो लपिङ भनिन्छ भनेर चाहिँ सम्झिने। यसको राइट एन्सर रहेको छ सी भनेर सम्झिन सकिन्छ। त्यसै गरी आजको प्रश्न रहेको छ अन्तिम 30 सम्म। प्रश्न नम्बर 30 मा रहेको छ, क्षेत्रफलको हिसाबले सबैभन्दा सानो साझेदारी वनको नाम कुन हो भनेको छ। हामीले चाहिँ ठुलो पुरानो भनेर चाहिँ हामीले पढिसकेका छौँ, जुन हाम्रो अप्सन नम्बर एमा दिएको छ तिलौराकोटको साझेदारी वन चाहिँ हाम्रो ठुलो पुरानो हो भनेर चाहिँ पढिसकेका छौँ। तर सानो चाहिँ कुन हो भनेको छ। अप्सन नम्बर एमा तिलौराकोटको साझेदारी वन, अप्सन नम्बर बीमा देवदह साझेदारी वन, सीमा रहेको छ बिसाउने साझेदारी वन, डीमा गार्भा साझेदारी वन भनेको छ। क्षेत्रफलको हिसाबले चाहिँ सबैभन्दा सानो चाहिँ साझेदारी वन चाहिँ कुन हो त? बी देवदह साझेदारी वन हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ हाम्रो कुन त? बीको देवदह साझेदारी वन हो भनेर सम्झिन सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 31 देखि भोलि हामी थप लिएर आउने नै छौँ। नयाँ साथीहरू चाहिँ हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने पहिलोपटक सब्सक्राइब गरेर जोडिनु होला। वन रक्षक तयारी सम्बन्धी नयाँ थप प्रश्नहरू हाम्रोमा निरन्तर रूपमा चाहिँ आइरहेका हुन्छन् भनेर तपाईँले हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। अध्ययनका लागि निकै महत्त्वपूर्ण सहयोगी साधनहरू चाहिँ हामीले उपलब्ध गराइरहेका हुन्छौँ। आजलाई छुट्टिन्छौँ, भोलि नयाँ अर्को भिडियोमा भेट्ने नै छौँ।